हेलो गाइस, तपाईँले देख्नुहुँदैछ यो पूजाको गेट। यो हो पुल बजार खेल मैदानमा हुन गइरहेको कृष्ण पुराण। त्यसमा आज हामी पनि जाँदैछौँ। आउनुहोस्, हामी सबैजनाले भित्र हेरौँ कतिको रमाइलो छ। हेर्नुहोला, शिवलिङ्ग कति दामी बनाउनु भएको छ। पानीमा शिवलिङ्ग आफ्नै धुनमा घुमिरहेको हेर्नुहोला, आफ्नै तालमा घुमिरहेको छ। र म शिवजीलाई एउटा फुल चढाउन लागिरहेको छु। हेर्नुहोला, सबैजना आफ्नो आफ्नो धुनमा आफ्नो नानीहरूलाई सम्हाल्दै सम्हाल्दै अब हामी आफ्नो पण्डालपट्टि लाग्नेको जाउँ। आउनुहोस् तपाईँ हामी सबैजना मिलेर भित्रको दृश्य के छ हेरौँ है। र यहाँ गेटमै त नानीहरूले टिका लगाइदिँदो रहेछ सबैलाई। र म पनि अब टिका लगाएँ है। टिका कति दामी कलर रहेछ।
हामी त्यही भ्रममा हुन्छौँ कि जिन्दगी हाम्रो सधैँ यस्तै चलिरहन्छ होला भनेको जस्तो लाग्छ, तर त्यस्तो हुँदैन। त्यही नै विचित्र हो। संसारको माया के हो? संसारको माया नै हो। संसारको मायालाई कसरी बुझ्ने? धनीको गलामा भएको पित्तलको हार जस्तो हो, तर हेर्दाखेरि सत्य हो कि भनेको जस्तो देखिन्छ, तर सत्य होइन। संसार झुटो, ब्रह्म सत्य जगन मिथ्या भन्छ शास्त्रले। संसार मिथ्या हो, झुटो हो। सत्य।
हेलो गाइस, अब त हामी निक्लेको पुराणबाट, आउनु होला।
बोल्दै गर्छ।
हेलो गाइस,
दामी पूजा चाहिँ यस्तो हुनुपर्छ। हामी फर्केको पूजा चाहिँ एकदम राम्रो भयो, दामी भयो।
पूजामा के के खानुभयो बहिनी?
सबै कुरो खायौँ, भएको जति हामीले त एउटा केही छोड्यौँ पनि, बिगार्यौँ पनि।
र मलाई त आजको सेलरोटी दामी लाग्यो, थपी थपी चारवटा सेलरोटी खाइदिएँ मैले। दामी थियो सेलरोटीले। कमिटीलाई धेरै धेरै धन्यवाद, यति मिठो सेलरोटी पकाएर हामीलाई खुवाउनु भएकोमा है। के भन्नुहुन्छ तपाईँ? ए, तपाईँ के भन्नुहुन्छ?
धन्यवाद सबैजनालाई, पूजा कमिटीहरूले एकदम राम्रोसँगले गर्नुभयो, धेरै धेरै धन्यवाद।
र बहिनीको एक शब्द राखिदिनु होला बहिनी, तपाईँले के भन्नुहुन्छ पूजा कमिटीलाई?
पूजा कमिटीलाई उनीहरूलाई धेरै धेरै धन्यवाद छ। यत्रो ठुलो है फुलबजार बनाइदिनु, फर्स्ट टाइम भएको होला यो महाशिव पुरा ए के हो, कृष्ण भगवान्को है।
एक हप्ताको है।
राम्रो भयो, आएर पनि खुसी लाग्यो, दर्शन भयो
होइन। फेरि हुने होस् है।
सधैँ
फेरि आउने मौका पाओस्। र यति भएर thank you for watching Basu Subba Vlog. हेरिदिनु होला सबैजनाले।